गगन थापा बन्दैछन् नेपाली कांग्रेसको सभापति। नेपाली कांग्रेसको विशेष महाधिवेशनपछि शेरबहादुर देउवा विश्राम लिने र गगन थापा कांग्रेसको नेतृत्वमा आउने प्रचुर सम्भावना। विशेष महाधिवेशन गर्दै गगन थापाले भने, कांग्रेस दास र लासहरूको पार्टी होइन, हिम्मत गरेर मलाई सभापति बनाउनुहोस्, म पार्टी र देश हाँक्न तयार छु। देउवाले गरे शक्ति प्रदर्शन। विशेष महाधिवेशनको विपक्षमा देउवा पक्ष। राष्ट्रपति रामचन्द्र पौडेलले शेरबहादुर देउवालाई भेटेर सुटुक्क भने, पार्टी फुट्न नदिनुहोला। राष्ट्रको अध्यक्ष जस्तो मान्छेले पार्टीको चिन्ता लिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको चौतर्फी आलोचना। दर्शकवृन्द, यतिबेला देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसभित्र विशेष महाधिवेशन चलिरहेको छ। विश्वप्रकाश शर्मा र गगन थापा पक्षहरू विशेष महाधिवेशनको अग्रपंक्तिमा रहँदा शेरबहादुर देउवा पक्ष भने यसको विपक्षमा रहेका छन्। यता गाउँ गाउँबाट सोचेको भन्दा धेरै कार्यकर्ताहरू ओहिरिन थालेपछि शेरबहादुर देउवाले पनि आफ्नो शक्ति प्रदर्शन गरेका छन्। नेपालकै धनी व्यक्ति विनोद चौधरीदेखि लिएर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्माहरू एकातर्फ छन्। कांग्रेसको विशेष महाधिवेशनमा शेरबहादुर देउवा पक्षका धेरै नेताहरू मञ्चमा विराजमान देखिए। शेरबहादुर देउवा पक्षकै गोपालमान श्रेष्ठ, विनोद चौधरी, डिला सङ्ग्रौला, पुष्पा भूषाल, उदय शमशेर राणा, राजन केसी, अब्दुल सतार, अर्जुन जोशी, देवेन्द्र राज कडेल, नानु बास्तोला, योगेन्द्र चौधरी, भरत शाह लगायतका नेताहरू मञ्चमा आसीन देखिए। यता शेखर कोइराला पक्षधर नेताहरू चन्द्र भण्डारी, सुनिल शर्मा, केदार कार्की लगायतका नेताहरू पनि महाधिवेशन स्थलमै पुगे। यस्तै पूर्व सभामुख तारानाथ राणाभाटदेखि ओमकार श्रेष्ठ जस्ता नेताहरू पनि मञ्चमै देखिए। कांग्रेसका पूर्व कार्यवाहक सभापति गोपालमान श्रेष्ठले अब कांग्रेसको नेतृत्व युवाहरूले गर्नुपर्ने धारणा राखे। उनले इतिहासको ब्याज खाएर अब चल्ने अवस्था नरहेको पनि प्रश्न पारे। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले तय गरेको उक्त विशेष महाधिवेशनले कांग्रेसको नेतृत्व नै परिवर्तन गर्न सक्छ कि भन्ने यतिबेला संकेत देखिएको छ। विशेष महाधिवेशनको पहिलो दिन उपस्थित नभए पनि भोलिको बन्द सत्रमा उपस्थित नभएदेखि पार्टीबाटै निष्कासन गर्नेसम्मको केही चेतावनी समेत कुनै कुनै नेताहरूले शेरबहादुर देउवा पक्षलाई दिएका छन्। यस्तै विनोद चौधरीले नेपाली कांग्रेसभित्र 50% युवाहरू नेतृत्वमा आउनुपर्ने भन्दै गगन थापा र विश्वप्रकाश शर्मालाई शुभकामना समेत दिएका छन्। यस्तै कांग्रेस नेता सुनिल शर्माले बीपी कोइरालादेखि गिरिजाप्रसाद र सुशील कोइरालालाई स्मरण गर्दै उहाँहरूको सपना अब युवाहरूले पूरा गर्ने अठोट समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, विशेष महाधिवेशनको पहिलो दिनमा कांग्रेस अब विभाजित हुन्छ, हामी फुटको साँची बस्नु हुँदैन भन्दै सहभागीलाई रोक्ने र रजिस्ट्रेसनमा हस्ताक्षर गर्न नदिने चलखेल समेत भएको थियो। यही कारणले गर्दा हिजो हस्ताक्षर गर्न नपाएकाले आज सोमबार मात्रै हस्ताक्षर गर्ने भएका छन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ त? नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीभित्र लोकतन्त्रको खोजी गर्दै युवाहरू अग्रसर हुनु के गलत कदम हो र? तपाईहरू के भन्नुहुन्छ? अबको सभापति गगन थापा कि शेरबहादुर देउवा? तपाईहरूको धारणा कृपया कमेन्ट गरिदिनु होला।